साँच्चै मेस्सी बिनाको विश्वकप फुटबल कस्तो हुन्थ्यो होला? मेस्सी बिनाको, अर्जेन्टिना बिनाको विश्वकपमा कतिको रौनक हुन्थ्यो होला? धेरैको मनमा बुधबार बिहान 5 बजेसम्म यस्तै कुराहरू खेलिरहेका थिए दर्शकवृन्द। किनभने इक्वेडरसँग जुन गेम मेस्सीले खेलिरहेका थिए उक्त गेम यदि नजितेको भए र हारेको भए वा बराबरीमा रोकिएको मात्र भए पनि मेस्सी र उनको देश अर्जेन्टिना विश्वकपको छनौटबाट बाहिर हुने थियो र मेस्सी जो विश्वका सबैभन्दा पपुलर खेलाडी छन् फुटबलका लागि, उनलाई यसपटकको विश्वकपमा दर्शकले हेर्न पाउने थिएनन् र 2022 मा हुन लागेको वर्ल्ड कपमा मेस्सीले खेल्छन् या खेल्दैनन् त्यो टुङ्गो लागेको छैन दर्शकवृन्द। तर हिरोको रोल अलि पछाडि आउँछ भन्छन् नि, हो त्यस्तै भयो जब मेस्सीले इक्वेडरसँगको गेममा 3 गोल गरेर ह्याट्रिक गर्दै अर्जेन्टिनालाई उनले रसियामा आयोजना हुने विश्वकपमा सुरक्षित बनाए दर्शकवृन्द। हो, आउनुहोस् मेस्सीको यही जादुमय जुन खालको खेल भयो त्यो खेलको बारेमा कुराकानी गरौँ। गत वर्षको फाइनलिस्ट अर्जेन्टिना आगामी वर्ष रुसमा आयोजना हुने विश्वकप छनौट हुन्छ कि हुँदैन र विश्व चर्चित खेलाडी लियोनल मेस्सी विश्वकपमा देखा पर्छन् कि पर्दैनन् भन्ने ठूलो चासोका बीच अर्जेन्टिना विश्वकपमा छनौट भएको छ दर्शकवृन्द। दक्षिण अमेरिकी छनौट समूहमा छैटौं स्थानमा रहेको अर्जेन्टिना यसअघि प्लेअफका लागि पनि छनौट नहुने आशंका धेरैले गरेका थिए र अर्जेन्टिनाका विरोधीहरू त अर्जेन्टिनाले हारेर मेस्सीले हारे खण्डमा छुट्टै खालको उत्साह मनाउनको लागि, छुट्टै खालको खुसी मनाउनको लागि तयार पनि भएका थिए। इक्वेडरको घरेलु मैदानमा खेल भएको कारण पनि अर्जेन्टिनाको सम्भावना लिएर धेरैले आशंका पनि गरेका थिए दर्शकवृन्द। समुद्री सतहभन्दा 2800 मिटरको उचाइमा अर्जेन्टिनाले इक्वेडरसँग खेल खेलेको थियो। तर मेस्सीले जुन खालको योग्यता प्रदर्शन गरे, जुन खालको खेल प्रदर्शन गरे त्यो आफैमा अद्भुत रहेको छ दर्शकवृन्द। हो, उनले खेल मात्र अद्भुत प्रदर्शन गरेनन्, विश्वकप छनौटमा मेस्सीले अर्जेन्टिनालाई रसियाको यात्रामा डोराएका पनि छन्। उनले 12, 20 र 62 मिनेटमा गोल गरेका थिए। इक्वेडरले खेल सुरु भएको पहिलो मिनेटमै गोल गरेर मेस्सीको टिमलाई दबावमा राखेको थियो दर्शकवृन्द। तर मेस्सीले खेललाई उल्टाइदिए र 12, 20 र 62 मिनेटमा उनले ह्याट्रिक गर्दै आफ्नो देशलाई रसियाको विश्वकपको यात्रामा डोराएका छन् दर्शकवृन्द। अर्जेन्टिना 28 अङ्क बटुल्दै समूहमा तेस्रो भएर विश्वकपका लागि छनौट भएको छ। अर्जेन्टिना भन्दा माथि ब्राजिलले 41 र उरुग्वेले 31 अङ्क बटुलेका छन् दर्शकवृन्द र अर्जेन्टिना विश्वकपमा छनौट भएको छ। र विश्वकपमा छनौट हुँदै गर्दा, विश्वकपमा मेस्सीको टिम जाँदै गर्दा उनको प्रतिक्रिया पनि आएको छ। त्यो प्रतिक्रिया पनि तपाईँलाई हामी यहाँ बताउँदैछौँ। जस्तो कि मैले केटाहरूलाई भनेको थिएँ अर्जेन्टिनाका लागि मेस्सी विश्वकपमा थिएनन्, तर फुटबलले मेस्सीलाई विश्वकपमा ल्यायो। मेस्सीले करियरको 44औं ह्याट्रिक मार्फत इक्वेडर विरुद्ध शानदार जित हासिल गर्दै गर्दा अर्जेन्टिनालाई विश्वकपमा पुर्याएपछि प्रशिक्षक जर्ज साम्पाओलीले दिएको पहिलो प्रतिक्रिया यही नै हो। सन् 2014 को उपविजेता अर्जेन्टिनाले खेल सुरु हुनु अघिसम्म छैटौं स्थानमा थियो। तर बार्सिलोनाका सुपरस्टारले अर्जेन्टिनालाई खेलमा मात्र फर्काएनन्, अर्को वर्षको रुस विश्वकपमा टिकट पनि सुरक्षित गरिदिएका छन्। यति मात्र होइन, मंगलबारको रात फुटबलका लागि धेरै अविस्मरणीय घटना भयो दर्शकवृन्द। पानामा पहिलो पटक विश्वकपका लागि छनौट भएको छ। कोस्टारिका विरुद्ध विवादास्पद गोलको सहयोगमा उसले विश्वकपको ऐतिहासिक यात्रा तय गरेको छ। अमेरिका सन् 1986 पछि पहिलो पटक विश्वकपमा सहभागिता जनाउन असफल रह्यो। उसले ट्रिनिडाड एन्ड टोबागोसँग पराजय बेहोरेको हो। ब्राजिलसँग 3-0 पराजित हुँदै दक्षिण अमेरिकी च्याम्पियन चिली विश्वकपबाट बाहिरियो, जसका कारण उसका प्रशिक्षक जुआन एन्टोनियो पिजीले पदबाट राजीनामा पनि दिएका छन्। पोर्चुगलले स्विजरल्यान्डलाई हराउँदै विश्वकपमा छनौट हुँदा गत संस्करणको सेमी फाइनलिस्ट नेदरल्यान्ड्स विश्वकपमा छनौट हुन सकेन दर्शकवृन्द। मेस्सीले भनेका छन् कि विश्वकपमा छनौट हुन सकेको भए म पागल नै हुने थिएँ, तर उनकै महान प्रदर्शनले अर्जेन्टिनाले लगातार 12औं पटक विश्वकपमा स्थान सुरक्षित गरे दर्शकवृन्द। इक्वेडरले पहिलो मिनेटमै गोल गरेर अर्जेन्टिनाको दबावको पारो अझै बढाएको थियो, तर पहिलो हाफमै मेस्सीको 2 गोलले दबाव केही शान्त भयो, तर जित सुनिश्चित भइसकेको थिएन। इक्वेडरका गोलरक्षक म्याक्सिमो बानगुएराले थोरै बिट गरी प्रहार गरेको चिप सट गोल भएपछि उनको रुस यात्रा निश्चित प्राय भयो। साम्पाओलीले मेस्सीमाथि अधिक भर नगर्न चेतावनी पनि दिएका थिए, तर उल्लेखनीय कुरा के छ भने 11 महिना यता अर्जेन्टिनी टोलीबाट मेस्सी बाहेक अन्यले गोल गर्न सकेका छैनन्। आज सौभाग्यवश संसारको सबैभन्दा उत्कृष्ट खेलाडीको राष्ट्रियता अर्जेन्टाइन हो, प्रशिक्षक साम्पाओलीले थपे। हामी के कुरामा स्पष्ट छौं भने सबै लियोमा निर्भर छैनौं, तर उनले आजको खेलमा आफ्नो अद्भुत क्षमता देखाए। मैले केटाहरूलाई भनेको थिएँ कि हामीले उनलाई विश्वकपमा सहभागी हुन सहयोग गर्नुपर्छ। हो, अर्जेन्टिनाका प्रशिक्षकले दिएको प्रतिक्रिया हो यो दर्शकवृन्द। र अर्जेन्टिना विश्वकप प्रतिस्पर्धाको छनौटमा सहभागी भएको छ र रसियामा हुने खेलमा विश्वका महान खेलाडी मेस्सी सहभागी हुनेछन्। धेरै फुटबल फ्यानका लागि यो सबैभन्दा ठूलो खुसीको कुरा हो। तर यसपटक चिली सहभागी हुने छैन, अमेरिका सहभागी हुने छैन, तर मेस्सीले जुन अद्भुत खेल प्रदर्शन गर्दै विश्वकपमा आफ्नो टिमलाई पुर्याएका छन् त्यो साँच्चै नै अद्भुत छ र मेस्सी किन महान खेलाडी हुन् भन्ने कुरा पनि पुष्टि भएको छ। दर्शकवृन्द, मेस्सी साँच्चैकै विश्वकपका लागि मात्र होइन, मेस्सी विश्वकै महान फुटबलर हुन्, यो कुरा उनले आज पुष्टि गरेका छन्। तपाईलाई के लाग्छ, अब जुन विश्वकप हुँदैछ 2018मा रसियामा, त्यसमा अर्जेन्टिनाको खेल कस्तो रहला, अर्जेन्टिना कुन पोजिसनमा पुग्ला र मेस्सीले कस्तो खेल देखाउलान्, तपाईलाई के लाग्छ कृपया आफ्नो कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, नेपाली फिल्म, नेपाली राजनीति वा विश्वमा जे कुरा हिट हुन्छ त्यही कुरा हाम्रो च्यानलमा फिट हुन्छ। यही कुरा दोहोऱ्याउँदै आजको लागि यो रिपोर्टबाट सम्पूर्ण टिमसहित हामीलाई बिदा दिनुहोस्। नमस्कार।